एभ्रिवान, नमस्ते। आजको मेरो भ्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ हामी
त्यो मैले भनेको बाइकमा जानु पाएको भए जानु पाएको
कृष्ण मन्दिर जाँदैछौँ,
बाइकमा जाने।
होइन? मन्दिर पुग्दासम्मको थोरै थोरै बिचमा पार्टहरू अनि प्लस मन्दिर पुगेपछि म तपाईँलाई सबै कुरा देखाउनेछु। कृष्ण जन्माष्टमी भगवान कृष्णको जन्मदिन मनाउने विशेष पर्व हो। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगको अन्त्यतिर भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएको सम्झनामा आजको दिनमा श्रीकृष्ण जन्माष्टमी पर्व विशेष धुमधामका साथ मनाउने गरिएको छ। कृष्ण अष्टमी हिन्दूहरूको प्रमुख चाडमध्येमा यो पनि विशेष चाडमा पर्छ। यस दिनमा भगवान जन्मेको उत्सवमा व्रत बसेर मध्यरातमा भगवानको भजन गर्ने चलन छ। जन्माष्टमी मुख्यतया भगवान कृष्णको जन्मदिनसँग जोडिएको छ, जुन दिनमा कृष्णको जन्म भएको थियो। शास्त्र अनुसार 5243 वर्षभन्दा पहिले भगवान कृष्णको जन्म मथुराको भूमिमा भएको मानिन्छ। कृष्ण भगवान विष्णुको आठौँ अवतार हुन्, जसले धरतीमा अधर्म, धर्म र अन्याय हटाउनका लागि अवतार लिएका थिए। श्री कृष्णको सम्झनामा र उनको बाल रूपलाई पूजा गर्नका लागि पावन जन्माष्टमी मनाउने गरिन्छ। भगवान कृष्णको विभिन्न देशहरूमा लाखौं भक्तजनहरूले यस चाडलाई हर्ष उल्लासका साथ मनाइरहेका छन्। यस दिनमा स्त्री पुरुष दुवैजना व्रत बसिन्छ र मध्यरातिमा 12 बजेसम्म व्रत बसेर उक्त दिन मन्दिरहरू सजाएर अनि आफूले पूजा गर्ने ठाउँहरू सजाएर भगवान श्रीकृष्णको पूजा विशेष रूपमा गरिन्छ। कृष्ण अष्टमीको मध्यरातमा श्रीकृष्णको जन्म भएको धार्मिक विश्वास रहिआएको छ। सोही दिनको सम्झनामा हिन्दू धर्मावलम्बीहरूले हरेक वर्ष श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने गर्दछन्। कंसको अत्याचारबाट मानव जातिलाई मुक्ति दिनका लागि वासुदेव र देवकीको आठौँ गर्भबाट भगवान विष्णुको आठौँ अवतारका रूपमा आजको दिन कृष्णको जन्म भएको धार्मिक विश्वास छ। कंसले जेल नेलसहित बन्दी बनाएको अवस्थामा देवकीबाट कृष्णको जन्म भएको हो। वासुदेव नन्दको घरमा गई कृष्णलाई त्यही छोडी त्यही दिन नन्द पत्नी यशोदाको गर्भबाट जन्मिएकी बालिकालाई लिएर आएपछि मात्र सैनिक बिउजिएको प्रसङ्ग महाभारत ग्रन्थमा उल्लेख गरिएको छ। कृष्णले नै पापका पर्याय बनेका मामा कंसको वध गरी हजुरबा उग्रसेन, माता पिता देवकी एवं वासुदेवलाई जेलमुक्त गराएको विशेष दिनका रूपमा पनि आजको दिनलाई मनाउने गरिन्छ। पौराणिक कथन अनुसार अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको आठौँ अवतारका रूपमा जन्मनुभएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नुभएको बताइएको छ। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता मानिने श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई कृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि पनि भनिन्छ। यस दिन व्रतालुहरू रातभर जागराम बस्ने र मध्यरातिमा कृष्णको आराधना गर्ने प्रचलन पनि रहिआएको छ। आजको दिन देशैभर रहेका कृष्ण मन्दिरहरूमा श्रीकृष्ण जन्माष्टमी पर्व विशेष धुमधामका साथ मनाइरहेको छ। आज हामी पनि लमजुङको बेसी सहरमा अवस्थित कृष्ण मन्दिरमा जाँदैछौँ। तपाईँहरूलाई म त्यहाँ पुगेर त्यहाँको माहौल सबै कुराहरू देखाउनेछु है। अन्त्यसम्म मेरो भिडियो हेरेर साथ दिनुहोला। यति बेला चाहिँ हामी ठ्याक्कै हिँडेर यो सेरा चोकमै आइपुग्न थालिसकेका छौँ। बाटोमा गाडीहरू, बाइकहरू, मान्छेहरू पनि चहलपहल भइराखेको छ। त्यो भएर मैले यो ओरिजिनल साउन्डलाई चाहिँ म्युट गरेको छु। अब चाहिँ हामी सेरा चोकमै आइसक्यौँ। सेरा चोकबाट हामी लेफ्ट लाग्छौँ, उता मेन हाइवेतिर नगएर भित्री बाटो यता ठ्याक्क अगाडि मेरो बुढी हिँडिराख्नु भएको छ। यही बाटो हामी जान्छौँ अगाडि अगाडि। अब हामी लगभग मन्दिरको नजिक नजिक आइपुग्दैछौँ। मेरो रुमदेखि करिब करिब मलाई चाहिँ 15 देखि 20 मिनटको डिस्टेन्समै पर्छ। अलि छिटो हिँड्ने मान्छेहरूलाई त छिटो नै हुनसक्छ, तर यत्तिकै हिँड्यो भने चाहिँ 20 मिनट चाहिँ लाग्छ मलाई चाहिँ। अब हामी नजिकै नजिकै आइपुग्दैछौँ, फटाफट फटाफट हिँड्दैछौँ। अगाडि अगाडि अटो पनि गइरहेको छ, कतिपयजना अटोमा पनि जाँदै हुनुहुन्छ। र हामी चाहिँ बिहानमा यो मर्निङ वाक पनि हुन्छ, त्यही भएर हामी हिँडिरहेको छौँ। म नजिकै नजिकै आउँदैछु। अब मैले चाहिँ गाडीहरूको एकदमै गाह्रो धेरै आवाज आएको भएर चाहिँ मैले ओरिजिनल साउन्डलाई म्युट गरेको हो। एकदमै डिस्टर्ब, हामी बोलेको साउन्ड नै नसुनिने भएर मैले म्युट गरेको। यो चाहिँ यसलाई के चोक भन्छ, झाँक्री चोक बाट पनि हल्का भित्र यहाँनिर साइडमा भाँडा पसल रहेको छ। योदेखि ठ्याक्क हामी भित्रतिर छिर्छौँ। यहाँ साइडमै तरकारी पसलहरू पनि रहेको छ। अनि मौसम पनि बिहानमा एकदमै पानी पर्यो, आउनै नसकेला जस्तो भयो। अनि पछि एक्कासी फेरि पानी फाट्यो। करिब म आउँदा चाहिँ अलिकति 9 बज्दैछ यति बेला, 9-10 बजिसक्यो सायद। हो, त्यो निलो टेन्ट टाँगेको छ, त्यो चाहिँ मन्दिरको प्राङ्गण रहेको छ। गत साल चाहिँ एकदमै भजनहरू पनि बजिरहेको थियो, अहिले चाहिँ मैले सुनिरहेको छैन, भजन बजिरहेको छैन यहाँ चाहिँ। अब हामी नजिकै आइसक्यौँ। यहाँ चाहिँ कतिपय आमा दिदीबहिनीहरू पूजा गरिसकेर फर्किँदै हुनुहुन्छ आमाहरू। यहाँ चाहिँ ब्राह्मणहरू पनि बस्नुभएको छ। मन्दिरमा लाइन पनि रहेछ, जे होस् ठिक ठिकैको लाइन। मन्दिर चाहिँ एकदमै साँघुरो सानो छ, एउटै बाटो भित्र पस्ने छिर्ने हुँदाखेरि अलिकति गाह्रो छ, तर म पनि अब चाहिँ लाइनमा लाग्नेछु। म पनि लाइन लाग्नुको लागि रेडी भएको छु। लाइन लाग्यो भने चाहिँ तपाईँहरूलाई म भिडियो देखाउन सक्दिनँ, एकदमै साँघुरो कन्जस्टेड छ। यता चाहिँ बाहिर आमाहरूले पूजा गरिराख्नु भएको छ, सबैजना आफ्नै सुरमा हुनुहुन्छ। चाहिँ पूजा गरिसकेर कतिपय फर्किँदै हुनुहुन्छ। लाइन लागिरहेको छौँ। भित्र चाहिँ मन्दिर एकदमै साँघुरो छ है होइन, मन्दिरको भित्रको देखान। अब चाहिँ हामी पूजा गर्दैछौँ भित्र मन्दिर अहिले पूजा गर्दैछु। यता बाहिर आएर चाहिँ मेरो बुढोले पूजा गर्दै हुनुहुन्छ। यता फेरि आमा दिदी बहिनीहरूको लाइन लागिरहेको छ होला। हामी आइसकेपछि चाहिँ एकदम फेरि लाइन बढिरहेको छ। बिहानको पानी फाट्यो नि त, फेरि मान्छेहरू आउने क्रम जारी नै छ। यता चाहिँ राधा कृष्ण बनेर एक जोडी चाहिँ सजिएर बस्नुभएको छ। राधा र कृष्णको स्वरूपमा एकदमै सजी सजाउका साथ मैले नजिकै गएर उहाँहरूको भिडियो पनि लिएको छु। उहाँहरूको अनुमतिमा लिएको यो भिडियो चाहिँ मैले एकदमै राम्रोसँग सजिएर बस्नुभएको छ। राधा कृष्णको, भगवान राधा कृष्णको जस्तै यस्तै सजिएको जोडी बनेर बस्नुभएको छ उहाँहरूको जोडी पनि एकदमै। यहाँ आउनुभएकोले त कतिजनाले देख्नुभएको छ होला। अनि यता चाहिँ पूजा गर्ने क्रम, फेरि लाइनमै हुनुहुन्छ धेरैजना, लाइनमै हुनुभएको छ धेरैजना। मैले यो श्रीकृष्ण जन्माष्टमी किन मनाइन्छ भनेर केही आमा दिदीहरूलाई सोध्ने कोसिस गरेको छु। कतिपयजना चाहिँ बोल्नै मान्नु भएन, दुईजना दिदीहरू चाहिँ बोल्नु भएको छ। अब चाहिँ मैले उहाँहरूले बोल्नुभएको कुरा नै राख्छु। एकदमै घ्यारघोर साउन भएको कारणले नबुझेको पनि हुनसक्छ।
मसँग एकजना दिदी हुनुहुन्छ, म उहाँलाई सोध्छु, श्रीकृष्ण जन्माष्टमी किन व्रत बस्नुभएको दिदी हजुर?
हजुर,
कृष्ण जन्माष्टमी किन मनाइन्छ नि?
महिलाहरूको एउटा चाडपर्व कृष्ण अष्टमीको जन्मोत्सव, त्यस कारणले सबै दिदीबहिनी भएर बिहानदेखिबाट मन्दिरमा आफ्नो धर्म सभ्यता धर्म मानेर पूजापाठ गर्नुहुन्छ, दिनभरि व्रत बस्नुहुन्छ दिदीबहिनीहरू। अरू दिदीहरू बोल्नु हजुर बोल्नु।
दिदी हजुरले कृष्ण जन्माष्टमी किन मनाइन्छ खासमा, त्यसको बारेमा थोरै जानकारी दिनु न हजुरले।
हाम्रो हिन्दू चाड हो। भगवान् कृष्णलाई सबैले मान्ने गर्ने गरिन्छ र उहाँको आजको जन्मदिन पनि परेको हुनाले हामीले व्रत बसेका छौँ र हाम्रा सबैजनाको दीर्घायुको कामना गर्दै, स्वास्थ्य एवं दीर्घायुको कामना गर्दै हामीले व्रत बसेर यहाँ मन्दिरमा भगवान्को दर्शन गर्न आएका हौँ।
हजुर,
धेरै धेरै धन्यवाद दिदी हजुरलाई।
सबैको राम्रो होस्।
हजुर, सबैजना।
यता नि हुनुहुन्छ धेरै दिदी आमा दिदीबहिनीहरू लाइनमा बसिराख्नु भएको छ। हामी पनि लाइन लागेरै आएको
यता लाइनमा बसिराख्नु भएको धेरै आमा दिदीबहिनीहरू लाइनमा बसिराख्नु भएको छ।
भएको छ।
कालो यो मन्दिर चाहिँ यता स्टार्टिङ यहाँदेखि यसरी लेफ्टबाट लाइन हुँदै गएर चाहिँ यसरी घुम्दै मन्दिरको परिक्रमा गरेर बनाइन्छ। अहिले चाहिँ लाइन एकदमै बढेको छ। अघि म बढेको लाइन थियो भने अहिले बढिराख्नु भएको छ, धेरैजना आउनुभएको छ। कतिपयले चाहिँ 12 बजे पछाडि नै बत्ती बाल्ने भन्ने चलन भएर पनि होला, दिउँसोको पनि 12 बजे पछाडि नै प्रायः मन्दिरमा भिडभाड हुने रहेछ। हामी जाँदा चाहिँ यस्तै 9:30 10 बजेको थियो, त्यति धेरै भिडभाड अलिक कम नै थियो। अहिले चाहिँ भिडभाड बढ्दैछ। म पनि लाइनमै यसो पूजा गरिसकेर निस्केर अडेको थिएँ, भिडियो खिचिदिनु भएको रहेछ। हामी पूजा गरिसकेर मन्दिरबाट फर्किँदै थियौँ। फर्किने क्रममा बाटोमा चाहिँ आज चाहिँ रोपाई जात्रा पनि निकालिएको रहेछ। त्यो भिडियो पनि मैले यसमै कैद गरेकी छु है। यति बेला चाहिँ मैले बेलुकीको बत्ती बाल्दैछु। मैले बिहान पनि बत्ती बालेर अनि फेरि दिउँसोमा मन्दिर गएर फर्किने बेलामा गाई जात्रा पनि हेऱ्यौँ हामीले। त्यो पार्ट पनि मैले अगाडि हजुरहरूलाई जोडेकी छु। यति बेला चाहिँ मैले अब बेलुकीको सन्ध्याकालीन रातिको बत्ती बाल्दैछु मैले।
कृष्ण जन्माष्टमी विशेष यो वर्षको। अब आज हामी कृष्ण जन्माष्टमीलाई बिदाई गर्दैछौँ। विधिवत रूपमा हजुरहरूले आफ्नो परम्परा आफ्नो संस्कार अनुसार पूजा आराधना गर्नुभयो होला। कतिले पुरै रातै जागा भएर मनाउनुहुन्छ। जसरी पनि हामी हृदयदेखि सम्झिने हो, आफ्नो आत्माले सम्झिने हो भगवान्लाई। मैले पनि पूजा गर्दैछु। यति बेला चाहिँ यो भिडियो चाहिँ मलाई मेरो बुढोले कैद गरिदिनु भएको रहेछ। अनि यो भिडियो पनि मैले हजुरहरूलाई जोडेँ यसैमा। कृष्ण भगवानको प्रिय बाँसुरी पनि मैले उहाँलाई अर्पण गरेकी छु। एकदमै मनपर्छ उहाँलाई, कृष्ण भगवानको एकदमै प्रिय मानिन्छ बाँसुरी। अनि यो चाहिँ मैले मयुरको प्वाख पनि चढाउँदैछु, यो पनि स्पेसल चढाउनु पर्छ। अरू पूजा त रेगुलर नै भइहाल्यो हजुरहरूले जस्तै। यति बेला चाहिँ बाहिर पनि यस्तो राति भइसकेको छ, पुरै बत्तीहरू बलेको घरमा मात्र देखेको छ, यति अँध्यारो भइसकेको छ। मैले बत्ती बाल्ने क्रममा यो भिडियो चाहिँ मलाई मेरो बुढोले कैद गरिदिनु भएको रहेछ। यो भिडियो पनि मैले हजुरको माझमा जोडेँ। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो, जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गरिदिनुहोस् है। यदि मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस्। हजुरहरूको सानो सहयोग मेरो लागि एकदमै महत्त्वपूर्ण ठुलो हुन सक्छ।